शरीरमा पेट्रोल छर्केर आगो लगाएका आश्रिन राउतको मृत्यु। एमएससी गरेका विवेकले किन गरे आत्मदाहको प्रयास? प्रहरीको कुटपिटबाट मजिद अन्सारीको टाउको र अनुहारमा चोट। गगन थापाले भने राज्यसँग जवाब माग्न पुगेका युवामाथि कुटपिट गर्न अत्यन्तै चिन्ताजनक र लाजमर्दो हो। हिल लक ट्राफिकले गरेको होइन, नगर प्रहरीले लगाएको हो, गृहमन्त्री सुदन गुरुङको भनाई। जेनजी अभियन्ता पक्राउ परेकोमा नारायण काजीको आपत्ति, तत्काल रिहाईको माग। वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भयो, कुलमान घिसिङको भनाई। कर्णालीमा गाडी दुर्घटना, 9 दिनपछि भेटियो चालकको शव। बझाङ दुर्घटनामा मृत्यु हुने र घाइते अधिकांश उल्लो पुल्लो गाउँका। आउने 2 दिन अत्याधिक वर्षा हुने, बाढी पहिरोको पनि जोखिम। दर्शक महानुभाव नमस्कार, यहाँहरूलाई स्वागत छ सञ्चार पार्टीको न्युज बुलेटिनमा। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग अवश्य जोडिनुहोला। दर्शक महानुभाव, अब आउनुहोस् आजको मुख्य समाचारतर्फ लागौँ। काठमाडौँको बुद्धनगरमा शनिबार आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका व्यवसायी आश्रिन राउतको मृत्यु भएको छ। व्यवसायी राउतको शनिबार अपराह्न वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको उपचारमा संलग्न चिकित्सक डा पीयूष दाहालले जानकारी दिए। अस्पताल ल्याउँदा नै उनको अवस्था चिन्ताजनक रहेको डा दाहालले बताए। अस्पताल ल्याउँदा नै चिन्ताजनक अवस्था थियो, धेरै कम्प्लिकेसन आइसकेको थियो, डा दाहालले भने। डा दाहालका अनुसार व्यवसायी राउतको शरीरमा 60% भन्दा बढी जलन भएको थियो। उनी अस्पताल ल्याउँदा नै बेहोस भइसकेका थिए। डा दाहालले भने दोस्रो पटक मुटुको चार रोकिँदा सिपिआरले पनि काम गरेन। शनिबार बिहान काठमाडौँ महानगरपालिकाका 10 बुद्धनगर स्थित आफ्नै घरमा 45 वर्षीय राउतले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। आगोले जलेर घाइते भएका राउतलाई प्रहरीले वीर अस्पताल पुर्याएको थियो। पारिवारिक विवादका कारण व्यवसायी राउतले आफ्नै शरीरमा आगो लगाएको देखिएको प्रहरीको भनाइ छ। पछिल्लो 3 दिनमा 3 जनाले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका छन्। बिहिबार मुगुका गणेश नेपालीले नगर प्रहरीसँग विवाद भएपछि आफ्नै शरीरमा आगो लगाएका थिए। उनको शुक्रबार उपचारका क्रममा वीर अस्पतालमा मृत्यु भएको छ। त्यस्तै शुक्रबार सर्लाहीका विवेक मण्डलले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाएका थिए। शुक्रबार आफ्नै शरीरमा आगो लगाएका आत्मदाहको प्रयास गरेका सर्लाहीको गोडैताका युवकको अहिले किर्तिपुर स्थित वन अस्पतालमा उपचार भइरहेको छ। गोडैता नगरपालिका 10 सिसौटिया निवासी 35 वर्षीय विवेक मण्डलले शुक्रबार दिउँसो 3:45 बजे आत्महत्याको प्रयास गरेका थिए। उनलाई शुक्रबार साँझ नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारका लागि किर्तिपुर काठमाडौँ ल्याएको हो। केही बेर अघि हामीले अस्पतालमा बुझेका थियौँ। जिल्ला प्रहरी कार्यालय सर्लाहीका डिएसपी वेदप्रसाद गौतमले हामीसँग भने आइसियुमा राखेर उहाँको उपचार भइसकेको छ, अवस्था गम्भीर छ। विज्ञान विषयमा मास्टर एमएससी गरेका मण्डलको मानसिक अवस्था ठिक नभएको जानकारी परिवारका सदस्यले गराएका गौतमले बताए। उनलाई सुरुमा प्रादेशिक अस्पताल मङ्गलवामा प्राथमिक उपचार गरिरहेको थियो। मङ्गलवामा उपचार सम्भव नभएपछि शुक्रबार साँझ थप उपचारका लागि काठमाडौँ ल्याएको हो। उनको शरीरको अधिकांश भाग जलेको प्रहरीले जनाएको छ। स्थानीय बासिन्दाका अनुसार एमएससी गरेका विवेक एक वर्षदेखि बेरोजगार थिए। आर्थिक अभावले केही समयदेखि उनी मानसिक समस्या समेत थिए। एमएससीको पढाइ पुरा गरेपछि उनले केही समय मङ्गलवा स्थित एक कलेज समेत पढाएका थिए। एक वर्ष अघि नै कलेजबाट उनको जागिर छुटेको थियो। त्यसयता उनी बेरोजगार रहेको परिवारका सदस्यले बताएका छन्। आर्थिक अभावले उनमा मानसिक समस्या सुरु भएको वडाध्यक्ष वैद्यनाथ मण्डलले बताए। जेनजी अभियन्ता मजिद अन्सारीको टाउको र अनुहारमा चोट लागेपछि उपचारका लागि अस्पताल लगिएको छ। गैराती बागमतीमा आएको बाढीले किर्तिपुर स्थित होल्डिङ सेन्टर डुबानमा परेको थियो। होल्डिङ सेन्टरमा राखिएका सुकुम्बासी बिचल्लीमा परेका थिए। उनीहरूलाई सघाउन शनिबार होल्डिङ सेन्टर पुगेका माजिद सहित 3 जना जेनजी युवालाई प्रहरीले पक्राउ गरेको थियो। पक्राउ पर्नेमा नरेन्द्र खड्का र रसीमा थापा छन्। दुवैजनालाई भने रिहा गरिएको छैन। उनीहरूलाई पक्राउ गर्ने क्रममा प्रहरीले मजिदलाई कुटपिट गरेको थियो। कुटपिटबाट उनी घाइते भएको जेनजी अभियन्ता तनुजाले जानकारी दिइन्। सामाजिक सञ्जाल मार्फत भनेकी छन्, प्रारम्भिक जानकारी अनुसार प्रहरीको कुटपिटका क्रममा टाउको र अनुहारमा फुटबलले प्रहार गरिएको उनको अनुहार तथा शरीरको माथिल्लो भागमा गम्भीर चोट लागेको बताएको छ। शनिबार राति मजिदलाई उपचारका लागि त्रिवी शिक्षण अस्पताल लगेको उनले जानकारी दिएकी छन्। यसैबीच नेपाल जेनजी फ्रन्टले प्रेस विज्ञप्ति जारी गरी जेनजी युवामाथि भएको दमनको भर्त्सना गरेको छ। घाइते मजिदको उपचारको व्यवस्था गर्न माग गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका बाढी पीडितको अवस्था बुझ्न र राज्यसँग जवाब माग्न पुगेका युवामाथि कुटपिट गरी नियन्त्रणमा लिनु अत्यन्तै चिन्ताजनक र लाजमर्दो घोर निन्दनीय भएको बताएका छन्। गिरफ्तार गरिएका सम्पूर्ण युवालाई अविलम्ब निशर्त रिहा गर्न पनि उनले माग गरेका छन्। माजिद अन्सारी, नरेन्द्र खड्का र सरिस्मा थापा लगायत युवामाथि निर्ममतापूर्वक कुटपिट गरिएको भन्दै थापाले भनेका छन्, करुणाविहीन त छँदै थियो यो त राज्य, तर यति धेरै असहिष्णु पनि। लोकतन्त्रमा प्रश्न सोध्न पाउन नागरिकको अधिकार भएको उल्लेख गर्दै उनले त्यसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन नसक्ने बताएका छन्। उनले आफ्नो सामाजिक सञ्जालमा लेखेका छन्, चेत रहोस्, लोकतन्त्रमा प्रश्न सोध्न पाउन नागरिकको अधिकार हो, जसको उत्तर गिरफ्तारी, लाठी वा दमन हुन सक्दैन। सरकार बलियो र विपत्तिको हिमायती तब हुन्छ जब उसले फरक मत र आलोचना सुन्ने छाती राख्छ। आलोचनालाई दमन गरेर होइन, संवाद र उत्तरदायित्व मार्फत संशोधन गर्नु राज्यको दायित्व हो। उनले थप भनेका छन्, फरक मत र जनताको प्रश्न सुन्न नसक्नु बहादुरी होइन, सत्ताको चरममा कार्यरता हो। गिरफ्तार गरिएका सम्पूर्ण युवालाई अविलम्ब निशर्त रिहा गरियोस्। गृहमन्त्री सुदन गुरुङले गणेश नेपालीको आत्मदाह गरेको घटनामा उनको मोटरसाइकलमा हिल लक लगाउने ट्राफिक प्रहरी नभएको बताएका छन्। प्रतिनिधि सभामा सांसदले राखेको प्रश्नमा जवाब दिँदै गृहमन्त्री गुरुङले मोटरसाइकलमा हिल लक लगाइदिने व्यक्ति ट्राफिक प्रहरी नभई महानगर प्रहरी रहेको बताएका छन्। जुन ठाउँमा घटना भयो त्यो ठाउँमा ट्राफिक हिल लगाएको होइन, कुनै भिडियो छ ट्राफिकले लगाएको, नगर प्रहरीले लगाएको छ। स्थानीय सरकार कसको छ अहिले? रासोपाको छ। प्रदेश सरकार कसको छ? दुई तहको सरकार त तपाईँहरूसँग छ। यो नियम कानुन हामीले बनाएको हो, उनले भने। उनले गणेशले आत्मदाह गरेको घटनामा छानबिन गर्न समिति गठन गरेको पनि सदनलाई जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी डीआईजी गोविन्द थपलियाको संयोजकत्वमा 5 सदस्यीय समिति बनाएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले किर्तिपुर स्थित राधास्वामी होल्डिङ सेन्टरमा सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका जेनजी अभियन्ताहरूलाई प्रहरीले नियन्त्रणमा लिएको घटनाप्रति गम्भीर आपत्ति जनाएका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत नेता श्रेष्ठले प्रहरीको उक्त कदमको घोर भर्त्सना गर्दै पक्राउ परेका सबै अभियन्ताहरूलाई तत्काल रिहा गर्न सरकारसँग माग गरेका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतासम्म विश्वास र आशा जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यमा अध्यक्ष घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब दुई तिहाईको सरकारबाट जनताको ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनता विश्वास र आशा जनाउन सरकार असफल भएको बताएका छन्। उनले आम जनता विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बढ्दै गइरहेको उल्लेख गरेका छन्। गणेश नेपालीको आत्मदाहको लामो मानसिक तनाव र प्रणालीगत आफन्तहरूको परिणाम भएको उनको भनाइ छ। साथै उनले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नगरप्रतिको जिम्मेवारीको अभाव देखाएको टिप्पणी गरेका छन्। उनले उज्यालो नेपाल पार्टीले धनी र गरिब बीचको खाडल कम गर्न विशेष विकास मोडल अघि सारेको उल्लेख गरे। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको भन्दै उनले जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तर गर्ने लक्ष्य राखेको बताएका छन्। कर्णाली नदीमा गाडीसहित बेपत्ता भएका चालकको शव 9 दिनपछि भेटिएको छ। शनिबार बिहान चालक तलाराम सुवेदीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ। अछामको तुर्माखात गाउँपालिका 2 जडगढ स्थित कर्णाली नदीको किनारमा चालक तुलारामको शव फेला परेको हो। उनका बुवाले शव शनाखत गरेको जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी श्रवण कुमार विकले जानकारी दिए। सुर्खेतको पञ्चुरी नगरपालिका 8 माझी गाउँका तुलाराम गाडी मालिक पनि हुन्। जल तथा मौसम विज्ञान विभागले आउँदो 2 दिन अत्याधिक वर्षा हुने सम्भावना भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। विभागले शनिबार साँझ विशेष सूचना जारी गरी आइतबार र सोमबार अत्याधिक वर्षा हुने जनाएको छ। आउँदो 2 दिन कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै र मधेस लगायत कोशी र बागमती प्रदेशका तराई भूभागका 1-2 स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने विभागले जनाएको छ। यस्तै कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागको 1-2 स्थानमा भारी वर्षा हुने आकलन गरिएको छ। मनसुन सक्रिय भएकाले अति भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ, जसले गर्दा कोशी, बागमती, मधेस र गण्डकी प्रदेशका गेरगान, बाफ, बाढी पहिरो तथा भुच्छे जस्ता प्रकोपको जोखिम रहेको छ। चारै प्रदेशमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायात असर पर्न सक्ने विभागको आकलन छ। यी क्षेत्रमा आवश्यक सावधानी अपनाउन विभागले अनुरोध गरेको छ। दर्शक महानुभाव, अहिलेको समाचार यति नै रहेको छ। यदि तपाईँहरूले अहिलेसम्म सञ्चार पार्टीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरी हामीसँग जोडिनुहोला। के कस्ता प्रतिक्रिया दिन मन लाग्छ तलको कमेन्ट बक्समा भने अवश्य गर्नुहोला। यो भिडियोलाई एउटा लाइक र सक्दो सेयर अवश्य गर्नुहोला। अहिलेलाई भने तपाईँहरू माझबाट छुट्टिन्छु। हस्त धन्यवाद।